यहाँहरूको च्याब्रुङको धुन सँगसँगै म आसन ग्रहणलाई पनि अगाडि बढाउँछु, किनकि समयले हामीलाई निकै टाढा काटिसकेको छ। हाम्रो निर्धारित समयबाट हामी निकै टाढा पुगिसकेका छौँ। तसर्थ म यहाँबाट एकचोटि अनुमति चाहन्छु, यो कार्यक्रमलाई सञ्चालन गर्ने अनुमति। म कार्यक्रम अगाडि बढाउँदैछु। एकचोटि सबैको ध्यान आकर्षण पनि गर्दछु। तपाईँहरू कतिको ध्यान आकृष्ट भयो भएन एकचोटि हेरौँ, कतिको ध्यान आकृष्ट भएको छ। एकचोटि जोरदार ताली सबैबाट प्लिज। आसन ग्रहणको क्रमलाई यसरी अगाडि बढाउँदछु। यो 12औं राष्ट्रिय महाधिवेशनको उद्घाटन सत्र, यो कार्यक्रमलाई, यो भव्य कार्यक्रमलाई अध्यक्षता ग्रहण गरिदिनु हुन किराँत याक्थुम चुम्लुङका सङ्घीय अध्यक्ष आदरणीय प्रेम येप्तेनज्यूलाई म अध्यक्षता ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी आजको प्रमुख अतिथिको रूपमा संस्थापक उपाध्यक्ष तथा पूर्व मन्त्री वर्तमान सङ्घीय सल्लाहकार श्री रकम चेम्जोङज्यूलाई आजको प्रमुख आतिथ्यता ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी म यो अतिथि आसन ग्रहणको कार्यक्रम अगाडि बढाइरहँदा उहाँहरूलाई सिलाङ साक्पाले स्वागत गरिदिनु हुन म किराँत याक्थुम चुम्लुङका सङ्घीय सदस्य सङ्गीता सुब्बाज्यू र यो कार्यक्रमको सहव्यवस्थापकको अध्यक्ष बियाचु भद्रपुर नगर अध्यक्ष मुना हिजम खन्दुङाज्यू द्वयलाई म हार्दिक अनुरोध गर्दछु। म विशिष्ट अतिथिको रूपमा प्रदेश नम्बर 1 का पूर्व मन्त्री एवं माननीय श्री कमल प्रसाद जबेगुज्यूलाई आज विशिष्ट आतिथ्यता ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी म अतिथिहरूतर्फ लागिरहेको छु। संस्थापक सदस्य एवं वर्तमान सल्लाहकार आदरणीय नरप्रसाद लुम्फाङज्यूलाई म आतिथ्यता ग्रहणको लागि अनुरोध गर्दछु। यही अनुरोधकै क्रममा संस्थापक तथा पूर्व अध्यक्ष र वर्तमान सल्लाहकार श्री उत्तम सिंह थाङदेनज्यूलाई अनुरोध गर्दछु। पूर्व अध्यक्ष तथा वर्तमान सल्लाहकार आदरणीय अर्जुन लिम्बुज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। र यही क्रममा म हाम्रा सल्लाहकार आदरणीय मलिसा याक्थुम्बाज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। आतिथ्यताकै क्रममा म सल्लाहकार आदरणीय उहाँलाई वृन्दमा भन्न रुचाउँछु, आदरणीय जिम बहादुर राउतीज्यू, उहाँलाई पनि म हार्दिक अनुरोध गर्दछु। यसै गरी सल्लाहकार यम पयाकोज्यू, यहाँलाई पनि म अनुरोध गर्दछु। आदरणीय दाई सल्लाहकार हर्ष सुब्बाज्यूलाई पनि म आतिथ्यताको लागि अनुरोध गर्दछु। सङ्घीय सल्लाहकार तथा हाम्रा पूर्व उपाध्यक्ष पनि हुनुहुन्छ आदरणीय चन्द्रमाया लिम्बुज्यूलाई म आतिथ्यता ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी आदरणीय ध्रुव मेन्याङ्गो, प्राध्यापक ध्रुव मेन्याङ्गोज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। यही आतिथ्यताकै क्रममा सङ्घीय सल्लाहकार तथा संस्कृति मन्त्री आदरणीय दाजु राजेन्द्र कुमार जरेगोज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। यही क्रममा प्राध्यापक हुनुहुन्छ सल्लाहकार मोहन सिंह देवेज्यू, यहाँलाई पनि म हार्दिक अनुरोध गर्दछु। मोहन सिंह देवेज्यू। यही क्रममा निवर्तमान अध्यक्ष एवं हाम्रा वर्तमान सल्लाहकार हुनुहुन्छ आदरणीय योगराज भणेलज्यू, यहाँलाई म हार्दिक अनुरोध गर्दछु। आदरणीय योगराज भणेलज्यू। त्यसै गरी अतिथिहरूकै लाइनमा नेपाल आदिवासी जनजाति महासङ्घ सङ्घीय परिषदका अध्यक्ष हुनुहुन्छ आदरणीय निमा लामाजी, यहाँलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च नेपालका सचिव हुनुहुन्छ किरण लिङ्देनज्यू, यहाँलाई पनि म हार्दिक अनुरोध गर्दछु। किरण लिङ्देनज्यू। त्यसै गरी।
सिवासताक्सी नगरपालिकाका नगर प्रमुख हुनुहुन्छ नेकाहाङ छोप्राज्यू रोशन, नेकाहाङ छोप्रा रोशनज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यही क्रममा म झापा जिल्लाका प्रमुख जिल्ला अधिकारीज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी झापा भद्रपुर नगरपालिकाका उपप्रमुखज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मुकुमलुङ संयुक्त सङ्घर्ष समितिका संयोजक हुनुहुन्छ आदरणीय श्री लिङ्किमज्यू, यहाँलाई पनि म हार्दिक अनुरोध गर्दछु। श्री लिङ्किमज्यू, म यति बेला आतिथ्यता निम्त्याउनको लागि।